दर्शकबिनहरू नमस्कार, नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो लालपुर्जाको समन्वयमा। आजको कार्यक्रम लालपुर्जामा तपाईले सहभागिता हुन सक्नुहुनेछ। कार्यक्रम मेरो लालपुर्जामा तपाईले सधैँभरि तपाईलाई सहभागिता हुन सक्नुहुनेछ। हाम्रो टिकटक आइडी दिपेन्द्र चौलागाईलाई तपाईले फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल दिपेन्द्र चौलागाईलाई पनि सब्सक्राइब गर्नुहोस्। तपाईले त्यस्तै त्यस्तै खालका भिडियोहरू तपाईले हाम्रो युट्युब च्यानल र टिकटक आइडीलाई फलो गरेर तपाईले यस्तै जानकारीहरू, महत्त्वपूर्ण जानकारीहरू तपाईले भेटाउन सक्नुहुन्छ र हामीले अझै हौसला प्रदान गर्नका लागि तपाईको सानो सहयोगले हामीलाई हौसला प्रदान हुनेछ। सुन्नुहोस्, आजको हाम्रो कार्यक्रममा विशेषता जानकारीको लागि यस्तो रहेको छ। लालपूर्जाको क्षेत्रफलमा कम छ अथवा नक्साको र फिल्डमा जग्गा पनि क्षेत्रफल बढी छ भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ त? त्यसको लागि पुरा जानकारीको लागि यो भिडियो अनुसारमा तपाईको माझमा लिएर आएका छौँ। आउनुहोस् दर्शकबिनहरू, तपाईहरूले यो भिडियोलाई स्क्रिनसट नगरेर पुरा हेर्न आवश्यक नबिर्सनुहोला। यदि तपाईहरूसँग लालपूर्जा छ, जग्गा धनीको प्रमाण पूर्जा र उल्लेखित गरिएको क्षेत्रफलभन्दा पनि नक्सामा वा फिल्डमा पनि स्थलगत मापन गर्दा क्षेत्रफल बढी देखिएको छ भने यस्तो अवस्थालाई क्षेत्रफल फरक पर्छ। यस्तो अवस्थामा तपाईले निम्न प्रक्रियाहरू अपनाउनु पर्छ। जस्तै स्थलगत मापन भनेको फिल्ड मेजरमेन्ट भनिन्छ, इङ्ग्लिसबाट फिल्ड मेजरमेन्ट पुनः गर्नुपर्छ भनेको स्थलगत मापन पुनः गर्नुपर्छ भन्न खोजेको हो। प्रमाणितको मापनकर्तालाई बाट पुनः मापन गराउनुपर्छ। जस्तै प्रमाणित मापनकर्ताबाट पुनः मापन गराउनु पर्छ। यो भन्न खोजेको तपाईले प्रमाणित गरेको मापन र कर्ता कुन कर्ता हो त्यसबाट तपाईहरूले मापन गराउनु पर्छ भन्न खोजेको। यस क्रममा भू उपयोग सिमानाहरू तथा यसका क्रममा भू उपयोग सिमाना तथा नक्सा अनुसारको क्षेत्रफल मिलाउनु पर्छ भन्न खोजेको। तपाईको जमिन अनुसारमा सिमाना तथा नक्सा अनुसारमा क्षेत्रफल मिलाउनु पर्छ भन्नाले जमिन र नक्सामा भएको क्षेत्रफललाई एक आपसमा मिलाउनु पर्छ। यो भने अर्को के रहेको छ भने नक्सा र लालपूर्जा तुलना गर्नुहोस्। नक्सा र लालपूर्जामा तुलना गर्नुपर्छ। जस्तै यो भनेको नाफी कार्यालयबाट उपलब्ध हुने जस्तै नक्सा र आफ्नो लालपूर्जामा उल्लेखित क्षेत्रफल मिलाउनुहोस् र मिलेन भने फरक देखिएको छ। यदि क्षेत्रफलको विवरण साधारण भाषामा भनिएको घटबढ टिप्पण गर्नुहोस् भनेको छ भने त्यस्तो अवस्थामा तपाईले के गर्नुपर्छ भने दरखास्त दिनुहोस्। दरखास्त दिनु भनेको सुधारका लागि आवेदन दिनुहोस् हुनाले सुधार भनेको तपाईहरूले सुधार गरी पाऊँ भनेर एउटा निवेदन दिनुहोस्। निवेदन कहाँ दिने, कहाँ जाने, कहाँ दिने हो, के गर्ने हो भन्ने त्यसको बारेमा पुरा जानकारी दिनेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला है त। दरखास्त दिने र दरखास्त सुधारका लागि आवेदन दिनका लागि तपाईले सम्बन्धित नाफी कार्यालय अथवा सर्वे अफिसर वा जग्गा नापी तथा नक्सा शाखामा पनि निवेदन दिन सक्नुहुनेछ। अनि एक कुरा कसो रहेछ भने निम्न कागजहरू सङ्कलन गर्नुहोस्। तपाईहरूको निम्न कागजहरू, महत्त्वपूर्ण कागजपत्रहरू तपाईहरूले सङ्कलन अथवा तपाईहरूले ल्याउनु पर्ने हुन्छ। यसमा के गर्नुपर्छ भने लालपूर्जामा जग्गा धनीको एउटा प्रमाण पूर्जा अनिवार्य चाहिन्छ, एक नम्बर। दोस्रोमा के रहेछ भने नागरिकताको प्रमाणपत्र। तेस्रोमा के छ भने फिल्ड मापन र प्रतिवेदनहरू बुझाउनु पर्छ। जस्तै प्रमाणित गरेको एउटा नक्सा हुन्छ, जस्तै दरखास्त गरेको पत्र हुन्छ, त्यो अनुसारमा तपाईहरूले निम्न कागजहरू सङ्कलन गर्नु अनिवार्य आवश्यकता हुन्छ। चारमा रहेको छ सर्वेक्षण पुनः प्रक्रिया। तपाईहरूले सर्वेक्षण पुनः प्रक्रिया गर्नुपर्छ। Real survey of field privation भनेर भन्छ यसलाई। तपाईहरूले सर्वेक्षणलाई पुनः प्रक्रिया अनुसारमा गर्नुपर्छ। जस्तै नाफी कार्यालयले आवश्यकता अनुसारमा पुनः मापन गर्नेछ। यदि क्षेत्रफल बढी भएको छ र प्रमाणित भएको भने क्षेत्रफल सच्याउन सक्रिय गएर एरियालाई एडजस्टमेन्ट अथवा एरिया क्षेत्रफललाई सुरु हुन्छ। यसलाई भन्छ एडजस्टमेन्ट भनेर भनिन्छ, एरिया एडजस्टमेन्ट भनेर भनिन्छ, क्षेत्रफलको सच्याउने प्रक्रिया भनेर भन्यो। तपाईहरूलाई क्षेत्रफलको अध्याधिक भन्नाले क्षेत्रफलको अदावेदिकहरूलाई प्रमाणित भएको लालपूर्जामा उल्लेखित क्षेत्रफलको संशोधन हुन्छ। त्यसैपछि नयाँ नक्सा तथा लालपूर्जा जारी गरिन्छ। विशेष गरी ध्यान दिनुपर्ने कुरा के रहेको छ भने तपाईहरूले फिल्डमा बढी देखिएको क्षेत्र सबैभन्दा अवस्थामा कानुनी मान्यता पाउँदैन, किनभने यदि बढी क्षेत्र कानुनी रूपमा अरूको हो भने त्यस्तो क्षेत्रमा तपाईँको नाममा ल्याउन सकिँदैन। कतिपय अवस्थामा सरकारी जमिन अतिक्रम गरिएका पत्ता लाग्न सक्छन्। यस्तो अवस्थामा कानुनी कारवाही पनि हुन सक्छ। त्यसको लागि तपाईहरूले विभिन्न कुराहरू ध्यान दिनुपर्ने हुन्छ। तपाईहरूले कस्तो लाग्छ तलको कमेन्ट बक्समा गएर अवश्य कमेन्ट गर्नुहोला। तपाईँ कुन ठाउँबाट हेर्नुहुन्छ हाम्रो कार्यक्रम मेरो लालपूर्जालाई तपाईहरूले सधैँभरि हाम्रो फेसबुक पेज दिपेन्द्र चौलागाई